हजुरबा पढ्नुहुन्थ्यो, मैले पढेको त होइन। अब हजुर राम्रा राम्रा भागवतका कथाहरू सुन्नुभयो। अब म सातौँ अवतार नारायणको मैले जानेसम्मको थोरै के कस्तो हुन्छ सीतारामको नारायण, राम राम गर्छु होइन। अब गुरुका अगाडि के गर्नु प्रभु? नभन्नु भने भन्छु भनेर आएँ, भन्नु भने पढेको छैन। हे ध्रुव व्यास, धकै नमान्ने भन्छु, गाली नगर्नु है। एवं प्रकारले मैले बाल्यकालमा चिनेको उहाँको नातो मसँग ठुलो छ, तर गाली गरे पनि अलि सुस्ता सुस्ता भोलि भोलि बिहान एक्लै गर्नु। एवं प्रकारले अतिथि खसे भनेका दुईटा लोग्ने मान्छे आइमाई त्यो दिनको मलाई जीवन कहानी आएको। अनि राम्रोसँग ती तपस गरे गर्दा गर्दा के भन्छन् ती दुईजना भने, प्रभु हजुर जस्तै भगवान जस्तो मलाई सन्तान चाहियो भनेपछि भगवानले भन्नुभयो, यो जुनीमा तिमीहरूलाई छोराछोरी हुन सकिँदैन। अब कुनै काल अर्को जुनीमा हुन्छ अथवा अर्को जुगमा हुन्छ, ती द्वापर सत्य भन्नु नि मलाई आउँदैन। अन्त त चार जुगका कुराहरू छन्, उहाँ गुरुले सबै तपाईँहरूलाई भ्याउनु भयो। भनेपछि अनि भगवानको कबल भएर आखिर तिमीहरू कौशल्या दशरथ भएर जन्मिनु, अयोध्यामा दशरथ हुनेछन्। ती कौशल्याको माइत पनि मलाई थाहा छैन नारायण, कठै भरौँ कसरी ओ हरे निम्तो भाइ भन्छु भनी आइयो निम्तो भाइ भन्छु भनी आइयो। नारायण ठिक छ, अलि जोगिनु है। एवं प्रकारले।